बिमारी सुतिरहेको ठाउँमा चाहिँ कोब्रा सर्प पस्यो भनेर चाहिँ मलाई चाहिँ फोन गर्नु भएको थियो। र तपाईँ नडराउनु है दाइ, तपाईँ नडराउनु, तपाईँ डराउनु पर्दैन दाइ।
अनि माथि उभिरहेको छ। आयो यति आयो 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 भन्छ बिचरा। त्यो त बिरामी मान्छे नउठेर हिँड्नु कति वर्ष भइसक्यो थल्लीको।
घर चाहिँ कसको घर हो?
घर उसै हो, नगरले बनाइदिएको घर।
ए, अनि यो सर्प सुरुमा कसले देख्नु भयो?
उसैले देखेको थियो बिरामीले।
बिमारी मान्छेले देखेको?
हामी त उहाँदेखि 2 नम्बर अनि भनेको भएर आएको नि, के गर्नु बिचरा, त्यो बिरामी मान्छे छ, त्यही पनि ज्यान बचाइदिनु त पऱ्यो नि।
ए ए
साँप भनेको कस्तो साँप कस्तो साँप फेरि आफूलाई थाहा छैन।
ल एकैछिन नबोल्ने। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म अमलेशगञ्ज भन्ने ठाउँमा आएको छु। यो तपाईँहरूले चाहिँ यो घर देखिरहनु भएको छ। यहाँनिर चाहिँ मान्छे चाहिँ बिमारी मान्छे चाहिँ यो घरभित्र चाहिँ सुत्नु भएको छ। तर बिमारी सुतिरहेको ठाउँमा चाहिँ कोब्रा सर्प पस्यो भनेर चाहिँ मलाई चाहिँ फोन गर्नु भएको थियो र म चाहिँ एकदमै छिटो छिटो चाहिँ आएँ। अहिले हामी कुन ठाउँमा छौँ दिदी?
2 नम्बर सेउली बजार, 2 नम्बर पुल सेउली बजार,
आउनुहोस् न, 2 नम्बर पुल, वार्ड नम्बर 22।
ए, अनि यो घरमा चाहिँ बिमारी मान्छे बाहेक अरू कोही छैनन्?
सेउली बजार भन्छ। छ परिवार छ, हस्पिटल गएको छ छोरी सुत्केरी हुने बेला लाएर बुढी चाहिँ ऊ एक्लै कति वर्ष भयो ओछ्यान नै हो,
कता कता हुनुहुन्छ अहिले? ए ए उहाँ उठ्न सक्नु हुँदैन?
उठ्न सक्नु दिसा पिसाब एक ठाउँमा हो।
ए त्यस्तो चाहिँ बिमारी मान्छे चाहिँ उठ्नै नसक्ने बिमारी मान्छे चाहिँ सुतेको ठाउँमा चाहिँ सर्प पसेको छ अरे, त्यो पनि कोब्रा सर्प पसेको छ भनेर चाहिँ मलाई फोन गर्नु भएको थियो। मलाई सायद बाजेले फोन गर्नु भएको थियो होइन बाजे?
मलाई आयो बोलाइदिनु भन्यो, अनि मैले बोलाइदिएँ हजुरलाई।
तपाईँले पहिला पहिला पनि फोन गरेर चाहिँ बोलाइरहनु भएको थियो मलाई सर्प समाउनलाई, त्यही भएर मैले ठ्याक्क बाजेलाई चिनिहालेँ, उहाँले फोन गर्नुभएको थियो।
हजुर हजुर।
र सर्प चाहिँ कहाँनिर छ जाउँ त?
यहाँनिर बत्ती बालिदिनुपर्छ।
बत्ती हो घरमा छ नि बत्ती। ए यसमा छ।
चल्यो चल्यो।
ए सर्प चाहिँ यहाँ कुनामा बसिरहेछ। सर्प चाहिँ यहाँ कुनामा बसिरहेको छ र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यहाँभित्र चाहिँ बिमारी हुनुहुन्छ, उहाँ चाहिँ उठ्न ओर्न चाहिँ सक्नु हुँदैन। सर्प चाहिँ उहाँले देख्नु भएको रे, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ उहाँको अवस्था कस्तो छ।
स्वाँ स्वाँ भनेर आयो। अनि यसो हेरेर अनि स्वाँ स्वाँ भनेर आयो। अनि म त यसो हेरेर त आधी अनि धामी जस्तो पनि देख्यो, तिरमिरी लाग्यो मेरो आँखाले पनि। अनि स्वाँ स्वाँ चाहिँ निकै 5 मिनट 10 मिनटसम्म त्यो स्वाँ स्वाँ भनेर करायो। अनि म पनि आत्तियो, यसो हेरेर त लामा यसो हेरेर त धामी जस्तो पनि देख्यो, आँखा पनि तिरमिरी भयो। अनि त्यहाँबाट त्यो स्वाँ 15 मिनटसम्म स्वाँ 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 भएर बस्यो। त्यहाँदेखि पछि अनि सबै गाउँले दाजुभाइहरूलाई मैले बोलाएँ। अनि त्यहाँबाट त अब मेरो श्रीमती पनि मेरो छोरी अपरेसन गर्नुभएको अरे हिजो, त्यहाँ जानुभएको छ अहिले भर्खर अघि नै। त्यतिखेर उहाँ मेरो श्रीमती पनि 2 नम्बर पुगेको पनि थिएन, बोलाउँदाखेरि अब उता पुगिसकेको थियो। अनि फेरि जानु भइसकेको छ। अनि त्यहाँबाट म आत्तिएर अनि त्यहाँबाट म भाटामा आएँ। त्यहाँबाट मैले गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनि मलाई बोलाउनु भएर अनि आउनुभयो। त्यहाँबाट हेर्नुभयो, कुनैले गौन भन्नुभयो, कुनैले धामिन भन्नुभयो, चिन्नुभयो। मैले चाहिँ यसो झलस्स हेर्दा चाहिँ मैले धामिन नै देखेँ जस्तो त लागेको, तिरमिरी भयो। म पनि आती स्वाँ स्वाँ गरेर 15 मिनटसम्म त्यो कराएँ हजुर। त्यो
ए ठिक छ ठिक छ, म आइसकेको छु, अब डर मान्नु पर्दैन। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ उहाँको अवस्था हेर्नु होला, उहाँको अवस्था यस्तो छ, उहाँ उठ्न सक्नु हुँदैन, हिँड्न सक्नु हुँदैन।
हस् हस् सर, हजुर हस्
यस्तो बिमारी मान्छे सुतिरहेको अवस्थामा चाहिँ यो सुतेको कोठाभित्र चाहिँ सर्प पसेको छ।
हजुर हजुर
तपाईँहरू पनि एकदम सतर्क भएर बस्नु होला, सर्प जस्तो सुकै ठाउँमा पनि आउन सक्छ।
हजुर।
र म सर्प समाउँछु, तपाईँलाई डर लाग्छ कि लाग्दैन सर्पसँग?
म खास सर्वसँग म डर लाग्दैन सर, मैले मार्दिनँ, म उसको बाटो लगाएर जान्छु। म चाहिँ किनभने म त्यो स्वाँ स्वाँ भएर कराएर आएको भए चाहिँ म त आत्तिएँ। म एक्लै थियो, त्यही भएर यसो हेर्दा त धामिनी जस्तो पनि देखियो। म सर्प नि मार्दिनँ, म डराउँदिनँ, मैले सानोदेखि मैले मार्दिनँ सर।
त्यही भएर मलाई चाहिँ त्यो डर लाग्दैन, म साप पनि मार्दिनँ सर।
ए हुन्छ, ल म सर्प निकालेर म तपाईँलाई सर्प देखाउँछु कुन सर्प रहेछ भनेर है त।
हस् सर।
र दर्शकबिनहरू, सर्प चाहिँ उहाँ सुतेको कोठाभित्र छ र म चाहिँ अब ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु र सर्प निकालेर कुन सर्प रहेको छ सर्पको बारेमा जस्ताको त्यस्तै जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र सर्प चाहिँ यहाँनिर कुनामा छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साप चाहिँ यहाँ कुनामा छ, चाहिँ कालो सर्प रहेको छ, कुनामा चाहिँ बसिरहेको छ। दर्शकबिनहरू, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, सर्प चाहिँ यहाँ कुनामा चाहिँ बसिरहेको छ र यो सर्प चाहिँ धामिन सर्प रहेको छ र यसलाई चाहिँ म अब ढिलो नगरिकन निकाल्न गइरहेको छु। दर्शकबिनहरू, तपाईँहरूले देखिहाल्नुभयो, सर्प चाहिँ यहाँ कुनामा छ र यो सर्प चाहिँ धामिन सर्प रहेको छ र यसलाई चाहिँ अब फटाफट निकाल्न चाहिँ गइरहेको छु। कतिजनाले चाहिँ यो सर्टको चाहिँ ट्याग किन नलगाएको भनेर चाहिँ सोध्नुहुन्छ। यो चाहिँ इमर्जेन्सीमा चाहिँ एकदम छिटो छिटो काम गर्न चाहिँ सजिलो हुन्छ, त्यही भएर चाहिँ सर्टको चाहिँ ट्याग लगाउँदिनँ म। र अर्को कुरा, यो धामिन सर्प रहेको छ, यो चाहिँ एकदमै धेरै गनाउँछ, त्यही भएर यसलाई चाहिँ म खाली हातले चाहिँ छुँदिनँ, यसलाई म पन्जा लगाएर समाउँछु। अहिले चाहिँ मैले खाना पनि खाएको छैन। अनि यो सर्प समातिसकेपछि चाहिँ 10 चोटि साबुनले चाहिँ हात धुँदाखेरि पनि हात गनाउँछ कि, त्यही भएर चाहिँ हातले चाहिँ नछुँ भन्ने चाहिँ मेरो चाहिँ विचार हो। गोबनहरू अरू करेटहरू भए भए चाहिँ हुन्थ्यो, यो अजिङ्गरहरू यिनीहरू चाहिँ लास्टै गनाउँछ, तर यो अजिङ्गर भन्दा पनि धेरै चाहिँ यो पानी सर्प र धामी सर्प गनाउँछ कि, त्यही भएर यिनीहरूलाई चाहिँ हजुर
यिनीहरू खास बिख त हुँदैन है सर?
विष हुँदैन यिनीहरूमा। अब यो सर्पलाई चाहिँ म निकाल्न गइरहेको छु। तपाईँ नडराउनु है दाइ, तपाईँ नडराउनु, तपाईँ डराउनु पर्दैन दाइ। यो चाहिँ
म अब हिँड्नु सक्दैन, ढाड भाँचिएको छ।
ल ल ल, डराउनु पर्दैन, डराउनु पर्दैन।
म ढाड भाँचेको छ, हिँड्नु सक्दैन।
यो चाहिँ धामिन सर्प हो। धामिन सर्पको बच्चाहरू यो चाहिँ
त्यत्रो साँझ
एकदम एकदम गनाउँछ कि यो।
जसको बिख लाग्दैन त्यो बढी गनाउनु लाग्छ।
अनि यसले फेरि स्वाँ स्वाँ पनि गर्छ कि बेला बेलामा, स्वाँ स्वाँ गर्छ।
गर्दै आएको।
तर यसले हान्नु त हान्छ सर यसले।
अनि यो चाहिँ विष नभएको सर्प हो।
लाग्छ त लाग्छ होला।
हेर्नु यहाँ उफ्रिएको, हेर्नु यहाँ।
कसरी हान्दैन कुकरले।
अनि यो यसको बारेमा चाहिँ धेरै अन्धविश्वास छ यो सर्पको बारेमा हैन। यो सर्पले चाहिँ पुच्छरले हान्छ अनि पुच्छरले हानेको चाहिँ ठाउँ सुक्छ भन्नुहुन्छ हैन। यो चाहिँ गलत कुरा हो। यसको पुच्छरले हानेर केही पनि हुँदैन हेर्नु है। यसको पुच्छरमा अलिकति पनि विष हुँदैन, यसमा अलिकति पनि विष हुँदैन। सम्झिनु यो चाहिँ डोरी हो है।
अनि यसले टोक्दाखेरि पनि केही पनि हुँदैन। अनि सुत्केरी महिलाको दुध पनि खान्छ भन्नुहुन्छ क्या कतिजनाले। यसले दुध चाहिँ केही पनि खाँदैन। यसले चाहिँ खाने भनेको मुसा भ्याकुताहरू मात्रै हो है। यो चाहिँ भ्याकुताहरू मुसाहरू खानको लागि चाहिँ
तर यसले के खाइरहेको थियो अघि? ट्वाक ट्वाक गरिरहेको थियो।
भ्याकुता खा होला,
त्यो भ्याएको दुध कराइरहेको थियो कि
मुसा भ्याकुताहरू चाहिँ खान्छ, अरू थोक चाहिँ यसले खाँदैन। अनि कुखुराको चल्लाहरू, चराचुरुङ्गीको बच्चाहरू सुँगेर हेर्नु त यो सर्प गनाउँछ कि गनाउँदैन बाजे, हेर्नु त। ल को सुँग्नुहुन्छ? ल सुँगेर हेर्नु त एकचोटि कस्तो गनाएको।
कस्तो कुकुरको गनाएको जस्तो, कुहिएको जस्तो गनाउँछ।
हो त।
ल दिदी ल एकचोटि सुँगेर हेर्नु त कस्तो गनाएर, हेर्नु न, हेर्नु न एकचोटि। दाइ कस्तो गनाउँदो रहेछ यो?
मैले त सुँगिसक्यो है।
गनाउँदो
कुहिएकै गनाएको ल।
कुकुर जस्तै।
कस्तो
यो त अधिकार कस्तो उयो बनाउँछ अरे कि?
यो त गोमन भयो त सरले कति नचाउँछ, कति देखाउँछ मान्छेले।
होइन, बिरामी भाटामा आएको, अब गोमा नै रहेछ भने के गर्नु, मारिहाल्छ टोकेर भनेर
ल
अनि के त
भित्र त कालो कालो देखेर सेतो रहेछ त।
ल अब तपाईँ
मान्छे भएर अब टोकेर मारेर दिनु त भएन नि त।
होइन होइन सुन्नु न, यसले टोकेर केही पनि हुँदैन, यो चाहिँ विष्णु सर्प हो।
विष चाहिँ लाग्दैन यसमा होइन?
यसले टोकेर अस्पताल पनि गइराख्नु पर्दैन, विष्णु सर्प हो। साबुन पानीले धोएर एउटा चाहिँ टिटनेसको सुई लगाउनु पर्ने हुन्छ। के भयो अरे दाइ, यता आएर भन्नु न अलि नजिक।
कुकुर कुहिएको जस्तो गनाएर आयो। कुकुरहरू कुहिँदाखेरि यस्तो गनाउँछ, त्यही गनाइरहेको छ।
त्यस्तो गनाउँछ।
कुकुर कुहिया जस्तो गनाइराख होइन दाइ?
हजुर, कुकुर कुहिया जस्तै गनाउने रहेछ, एकदम गनाउने त अब
ए त्यही भएर मैले पन्जा लगाएको हो दाइ।
यहाँसम्म गनाइरहेको छ त। अहिले धेरै गनाउनु थाल्यो मलाई। सेम कुकुरहरू त्यो कुहिन्छ नि, त्यस्तै गन्ध आउने क्या।
यो त ऊ आधा माथि ल छोडिदिनु
गन्ध रहेछ यार, मलाई थाहा थिएन, आज मात्र थाहा पाएँ।
यो त छोड्यो भने
ल तपाईँहरू पनि एकचोटि हेर्नु है। ल दाइ एकचोटि अझ सुँगेर हेर्नु।
अहिले त गनाउनु त्यो अहिले यता टाढै गनाइरहेको छ।
अब यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु।
तर गनाउन लाग्थ्यो।
सुँग्ने यस्तो गनाउने यो है।
आधा माथि ल छोडिदिनु। अस्ति के भएको तपाईँले मिस गर्दा साँचो मातेर छोडिदिनु भएको थियो, फेरि छोडिदिनु पनि गफ लगाइरहनु भएको थियो, तपाईँ गफ गरिरहनु भएको थियो नि।
सरको धेरै भिडियो छ।
त्यो किङ कोब्रा के त
त्यो गीत कसले बजाएको?
एकजना आइमे त म
गीत बन्द गर्नु न।
एकजना त्यो कहाँ निस्केर त कहाँ त अहिले समाजलाई त्यो अहिले मरेर पनि त्यो सर जिउँदै सर्प लानु भन्यो है। पिक्लिकै मारेछ आइमेलाई
ए त्यो त उता हाम्रो गाउँतिरै हो त।
हो र, ओर्नेले छोपिरहेको थियो।
हो 6 नम्बर वडामा हो, हाम्रै जितपुर सिमरा हो।
अनि बिरुद मुनि बसेर बसेर तानेर
सानो
मऱ्यो नि आइमे। बेलैमा चाहिँ त्यो उसमा नलगेर, सासो नलगेर
मलाई अलिकति साबुन पानी ल्याइदिनु न है,
साबुन पानी साबुन अब दुलो साबुन ल्याइदिनु त।
साबुन पानी ल्याइदिनु त, हात धुनु पऱ्यो। लास्टै गनाइराख अब के गर्नु।
कति किलो जति होला यो?
अब गनाउँछ तिमीले नछो।
कति होला?
दर्शकबिनहरू तपाईँहरूले देखिहाल्नुभयो, दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्पलाई चाहिँ झोलाभित्र चाहिँ हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ जङ्गलमा चाहिँ छोडिदिनेछु।
1 किलो
यो त नडराउने मान्छे रे। दोहोरो थाहा अरे ए
के अरे, के अरे के भयो अरे दिदी?
है त्यो चेपर बजिरहेको थियो यो साँप है। अनि डाँडा बुढी चाहिँ धोक्रो लिएर आयो कि दुइटा धोक्रोमा हाल्ने भनेर। अनि धोक्रो थाप त म धमाउँछु ल भनेर लौरो लिएर भित्र जान लाग्यो। अनि आएर भित्र हुँदैन हुँदैन मान्छे बोला भन्यो बुढी चाहिँले। अनि यो यहाँ उभिरहेको थियो कि आयो भन्दा
त्यतिकै।
त्यत्तिकै ए दिदी आयो आयो भन्छ, त्यो पाइप ठोकठोक गर्छ बिचरा है, नउठ्न सक्नु।
ओछ्यानको ओछ्यानमै हो। अनि त्यति सहयोग त हामीले गरिदिनु पऱ्यो नि, मानव भएको मानव त दिनु पऱ्यो नि बाबु, अनि गर्नु परेन त।
गाउँठाउँमा भएपछि त्यति त गर्नु परिहाल्यो।
म त फेरि उहाँ 2 नम्बरबाट आएको फेरि,
ए
अनि फेरि बुढी चाहिँ फेरि फर्केर आएछ गाडी चढेर नगएर, फेरि फर्केर आएछ। अनि मैले तँ जा, त्यही त टोकेर मार्ला भन्ने पिर लाग्यो नि त उसलाई। अनि फेरि जहाँ जहाँ हामी मान्छे बोलाएर पठाइदिन्छौँ भनेर अनि त्यहाँबाट ऊ गरेर पठाएको। दिनु त सक्दैन बाबु है, यस्तो ऊ छ बिचरा, के गरौँ, मान्छे राम्रो भयो। अब कुनै बिखालो साँप रहेछ भनेदेखि त धेरै गाह्रो हुन्छ नि त, टोक्यो भने मरिन्छ। तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
आएर सर्प समाइदिए खुसी हुनुहुन्छ नि तपाईँ?
म एकदम खुसी छु, भित्रैदेखि खुसी छु।
ए
खुसी त हामीले भन्यो भने यति नै
तर यो बिरामीलाई शान्ति भयो, मलाई त्यही नै खुसी छ।
हो, तपाईँहरूलाई त्यस्तो रातिको समयमा अथवा दिउँसोको समयमा कुनै पनि गाह्रो पऱ्यो भने मलाई सम्झिनु होला है त।
हो नि। हस्, म त युट्युबमा नि हेरिरहन्छु तपाईँलाई। अस्ति 9 किलोको साँप समात्नु भएन तपाईँले निजगढमा, यति यति ग्लोभ्स लगाएर तपाईँले फेरि यति यति ऊ लाउनु भएको थियो त्यो साँप समाउँदा,
सानो
एकचोटि त त्यो कहाँ सिसोमै पऱ्यो बिचरा है, किङ कोब्रा
कति लामो के
के रे के रे के रे के भयो अरे बाजे?
समातेर सिस्नो आथा त सिस्नो छ भन्नु पर्दैन भन्ने त्यो किङ कोब्रा रहेछ साँच्चै नै ठुलो लामो होइन। अनि यताबाट त अब फुत्किनु भयो, फुत्कियो तपाईँ यताबाट घुमेर अनि यता आथा त यता सर के अरे सिस्नोमै रहेछ, सिस्नो छ भन्नु पर्दैन तपाईँहरूले भन्नु करेर बिचरा। अनि त्यहाँबाट फेरि कता गयो कता गयो, फेरि पर गएर साँप यसो भएर ऊ त्यहाँ छ त्यहाँ छ त्यहाँ लु कसैले पुच्छर समाइदियो पुच्छर समाइदियो, म समाउँदा अगाडि भन्दैन मान्दैन, सबै आउँदैन, कतिको ज्यान गयो।
होइन। अनि राति हेरिरहन्छु कि म त, कति गाई मारेछ, कति मान्छे मारिराख साँपले, सानो कुरा होइन नि त।
यो नेपाल सरले चाहिँ नि यो हाम्रो चाहिँ नि जिल्ला त 12 जिल्ला पर्यो, तर हाम्रो यो 2 नम्बर अमलेखगञ्ज 2 नम्बर पुल गाउँघरमा चाहिँ नि अति नै राम्रो गर्नुभएको छ कि। अनि जति पनि सर्वसमाज लानुभयो, अनि एकान्त जङ्गलमा लगेर आर्मी आरक्षकको सुरक्षामा बोलाएर पनि उहाँले रात बिरात पनि लाइट बालेर चाहिँ नि छोडेको देखाएको छ हामीले।
ए बाबुको नम्बर दिनु त मलाई, मैले हेर्न नआए पनि लाउनु पर्छ।
लु जा जा तेरोबाट लाइट जा पनि भन्नुभएको छ। यदि सर्वसमा नमार्नु कसैले पनि त्यसलाई धक्का नदिएन, यसै पनि मान्छे टोक्दैन, धक्का दिएर टोक्ने हो, तर यसरी सर्प मार्नु हुँदैन भनेर मान्छे मारेको सर्प पनि मान्छेले रिसले चाहिँ मार्थ्यो होला नि त, त्यो
युट्युबमै बोलाउनु के हो, युट्युबमै बोलाउनु भएन नम्बर
हो,
मान्छे त मार्यो भनेर उहाँले चाहिँ त्यो सर्पको ज्यान बचाएर अन्यत्र जङ्गलमा चाहिँ अहिले टाढो जङ्गल लगेर छोड्नु भएको छ। उहाँले जस्तो राम्रो त कसैले गरेको देखेको छैन अहिलेसम्म। हामीले यस्तो यस्तो गरेर जानुभएको छ। त्यही भएर सदाभर उहाँकै नाम लिन्छु, उहाँकै सम्झिन्छु म। मेरो सिमरा घर हो यो जगदम्बानिर, म आफ्नै गाउँको मान्छे सम्झिन्छु। अब यस्तै हो, आज चाहिँ यो बिमारी भयो घरमा भएर सरलाई दुःख दिनुभयो, अब दियो है बिरामीको लागिमा। अब हामीले सम्झिनु पर्थ्यो। यता उहाँदेखि कति काम बितेर आउनुभयो, अब पेट्रोल सेट्रोल खर्च यता भयो होला, तर उहाँको लागि आज सहयोग ठुलो यो बिरामीको लागि 10-12 वर्ष भयो त कुचे भएर सुधेको सुधे, त्यसको लागि चाहिँ एउटा सहयोगै सम्झिनु पऱ्यो सरले आज।
हुन्छ हुन्छ।
अब अरू त
तपाईँहरूलाई त्यस्तो गाह्रो पऱ्यो भने मलाई फोन गर्नु होला, पैसाको कुनै पनि टेन्सन नलिनु होला।
हजुर हजुर, भएमा आफू बुझेर उ गर्ने हो।
जुनसुकै जनावर आए पनि मलाई फोन गर्नु होला है त।
सरले यताउति लिए पनि भन्नुहुन्न, पैसाको लागि कुरो पनि गर्नुहुन्न, पैसा चाहिँदैन मलाई भनेर हामीले यहाँ मात्रै होइन अन्त अन्तसम्म ठाउँ पनि हामीले देखिरहेको छौँ युट्युबमा। उहाँले जहाँ पनि सर्वसमानभन्दा अगाडि
यस्तो यस्तो घरमा त चिर्दो रहेछ बाबु, मेरो त र्याङ र्याङती परेको घर छ झन्, रात दिन कुकुरले खन्छ।
तपाईँकोमा आउँदै आउँदैनन्।
अनि कुनै बेलामा त मलाई समस्या पर्दा त बोलाउनु पर्यो नि त, मेरो बच्चा छ,
एकदम धर्म
हुन्छ हुन्छ हुन्छ,
नाता नातिनी छ,
चाहिँ अति लुट्नु भएको छ यहाँ हाम्रो नेपाल
ल
त्यही भएर नम्बर दिनु बाबु मलाई, कुनै बेला उ
सरले चाहिँ।
हुन्छ।
गर्नु
नम्बर म दिउँला,
तपाईँले भिडियो हेर्नुहुन्छ नि, त्यही भिडियोमा आउँछ नम्बर
यही
यही भिडियोमा नम्बर
है।
भिडियोमा आउँछ।
छ, डबल नम्बर छ उहाँको, 98 16 20 50 80 हो।
ल अब
अरू पनि यो गाउँसम्म बाँड्नु मलाई मात्रै होइन कि।
दाइ म लाग्छु, राम्रोसँग बस्नु होला त्यस्तो।
हस् सरले अब सोधिदिनु भयो। म ढाँट बाजेको छ, अब म उठ्न सक्दिनँ। 9, 10, 12 वर्ष भयो। गाउँले दाजुभाइले मैले बोलाएर सहयोग गर्नु बोलाएर उहाँ सामान भयो सरलाई पनि धन्यवाद। हजुरहरूलाई पनि। म बिमार मान्छे 10-12 वर्ष भइसक्यो, अब कुचे भयो, त्यही भएर हजुरहरूले सहयोग गरिदिनु मलाई एकदम खुसी लाग्यो। सर मेरो मैले सम्झिरहेको छ, हजुरलाई राम्रो होस्, आने काम पुरा होस् हजुर सरहरूलाई पनि सबैले यति भन्नु।
ल ल म लाग्छु है, राम्रोसँग बस्नुहोस् होला है।
हस् हस् हस्।
हस्।
ल ल अब।
दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई जङ्गलमा आइसकेको छु म अहिले। यो चाहिँ बिमारी मान्छे सुतेको चाहिँ कोठाभित्र चाहिँ थियो।